कैलालीको गेटा आँखा अस्पतालमा कर्मचारीमाथि दबाव, अन्याय र असुरक्षित वातावरण सिर्जना गरिएको आरोप सार्वजनिक भएको छ। कर्मचारीहरूले स्वतन्त्र रूपमा काम गर्न नदिई विभिन्न बहानामा स्पष्टीकरण सोध्ने, सरुवा गर्ने र जागिर खोस्ने धम्की दिने गरेको गम्भीर आरोप लगाएका छन्। एक रिपोर्ट।
कैलालीको गोदावरी नगरपालिका 5 गेटा स्थित गेटा आँखा अस्पतालमा कर्मचारीमाथि दबाब, अन्याय र असुरक्षित वातावरण सिर्जना गरिएको आरोप सार्वजनिक भएको छ। नेत्रज्योति सङ्घ नेपाल अन्तर्गत सञ्चालित यस अस्पतालमा कार्यरत कर्मचारीहरूले प्रशासनले योग्यताका आधारमा नियुक्त कर्मचारीहरूलाई स्वतन्त्र रूपमा काम गर्न नदिई विभिन्न बहानामा स्पष्टीकरण सोध्ने, सरुवा गर्ने र जागिर खोज्ने धम्की दिने गरेको आरोप लगाएका छन्। कर्मचारीहरूका अनुसार अस्पतालमा आज्ञाकारितालाई प्राथमिकता दिइएको छ। असन्तुष्टि जनाउने वा प्रश्न गर्नेलाई मानसिक दबाब दिने गरिएको छ। यसले सेवा प्रवाहभन्दा बढी जागिर जोगाउने तनावपूर्ण वातावरण सिर्जना गरेको उनीहरूको गुनासो छ।
अनि उहाँहरूले भन्नुहुन्छ काम गरेन, टाइममा गरेन, यो गरेन, त्यो गरेन भन्छ। घटना किन भयो, कारणको पत्ता, रुट कज पत्ता लगाउनु पर्छ कि पर्दैन? स्टाफले चाहिँ किन चाहिँ त्यो गरिरहेछ त? यिनीहरूको मनोबल किन काममा बढिरहेको छैन त? यिनीहरूले चाहिँ बढुवा किन पाइरहेछन्? यिनीहरूको समस्या कहाँनिर, त्यो बुझ्न पर्छ कि पर्दैन? त्यो बुझेर गरेपछि पो बल्ल कर्मचारीले काम राम्रोसँग मनोबल बढेर गर्छ। त्यो चाहिँ नदिने अनि तैँले गरेनस् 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 भनेर मात्र हुन्छ। घटनालाई किन घटना भयो, रुट कज के हो, कारण के हो, त्यो पत्ता लगाएर त्यसलाई चाहिँ सेल्टाउनुको सट्टा चाहिँ घटना किन गरिस्, के कारणले भयो, यो मात्रै स्टाफलाई चाहिँ दिएर टर्चर गर्ने काम चाहिँ भएको छ। यसमा चाहिँ सबैले चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ यो एकदम विरोध छ यसमा चाहिँ स्टाफहरूको।
सरकारले तोकेको मासिक 3000 महँगी भत्ता समेत लामो समयदेखि नपाइएको र माग गर्दा उल्टै अपमानजनक व्यवहार भएको आरोप समेत कर्मचारीहरूले लगाएका छन्। उनीहरूले अस्पताल सेवामुखी भन्दा व्यापारमुखी उन्मुख भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। यस विषयमा मानव अधिकार आयोगमा उजुरी परेपछि आयोगले प्रारम्भिक अध्ययन गर्दै अस्पताल प्रशासनसँग स्पष्टीकरण मागेको छ। अस्पताल प्रशासनले सबै आरोप अस्वीकार गर्दै केही ढिलाइ भए पनि समस्या समाधान भइसकेको दावी गरेको छ। साथै अस्पतालको नियम अनुसार नै स्पष्टीकरण मागिएको भनेको छ। तर कर्मचारीहरूले भने आफ्ना माग अझै सम्बोधन नभएको भन्दै माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्।
एउटा कुरो के भयो भने यो पन्त डाक्टर साहब हुँदाखेरिको जस्तो त्यो त्यति बेला जस्तो यहाँ स्थानीयहरू आउँदै नआउने, अनि त्यसपछि अस्पताल र अस्पताल व्यवस्थापन र यहाँका कर्मचारीहरूको मिलोमतोमा सबै चिज चाहिने भताभुङ्ग र लथालिङ्ग हुने त्यो अवस्था त्यति बेलादेखि नै यो सिर्जना भएर चाहिँ यहाँसम्म पुगेको छ। अब यहाँ धेरै पटक सोधियो कि तपाईँ को हो भनेर, म स्थानीय हो, यहाँको मेरो सरोकारको विषय हो, यो अस्पताल मेरो हो।
यो हामी चिन्दा चिन्दैन।
जिल्ला कार्य समिति हो कि त्यो जिल्ला कार्य समिति त भन्नु पर्यो।
यहाँ सुन्नु, हेलो हेलो, यहाँ कुरा हेलो, तपाईँ यहाँ सुन्नुहोस्, हेलो, तपाईँ यहाँ सुन्नुहोस्, यहाँ हामी यहाँको सरकारवाला हो, सरकारवाला हो हामी, धेरै कुरा गर्ने होइन।
अनि स्थानीय भन्ने चाहिँ हुँदैन कि जिल्ला कार्य समिति भन्नु पर्यो। होइन, यो भएन। जिल्ला कार्य समिति व्यवस्थापन समिति चिन्छ हामी, होइन?
पहिला कुरा त सुन्नुहोस्, यहाँ कुरो सुन्नुमा आउनुहोस्।
अरू स्थानीय भने को क्लब हो कि के संस्था हो, के हो हजुर?
यहाँ पहिला अर्काको कुरा सुन्दिनँ, सुन्नु तपाईँ अर्काको कुरा सुन्नुहोस् पहिला।
गाउँपालिका हो कि अथवा नगरपालिका हो कि वडाबाट हो कि कहाँबाट हो?
हामीले यहाँ सुन्नु न, हाम्रा कुरा त सुन्नुहोस्, हाम्रा कुरा सुन्नु के हामी यहाँ वास्तवमा यहाँ बवाल गर्न पनि आएका होइन, यहाँ कुनै
यो त पब्लिक प्रोपर्टी हो त, जो पनि चासो विषय हुन्छ त।
होइन, यो त बवालै भइरहेछ त नि, यो बवालै त गर्दै हुनुहुन्छ अब।
समस्या सुन्नु, के को बवाल भयो, के बवाल भयो?
तपाईँले यति बोल्दै हुनुहुन्छ, अर्काको कुरा नसुनिदिने, तपाईँ को हो के हो?
होइन, हाम्रो यो आन्तरिक कुरा भइरहेछ, हजुरहरू हामी मिलाइरहेछौँ, किन अब यो गर्नु पर्यो भने
त्यो तपाईँले हाम्रो स्थानीयको दायित्व हुँदैन र भने, स्थानीयको दायित्व हुँदैन र भने, हामी स्थानीयको दायित्व हुँदैन।
यो बन्द गर्नु त यो। हेलो, बन्द गर्नु, बन्द गर्नु, त्यो अनाधिकार रूपमा नगर्नु त त्यो।
यसबाट गेटा अस्पतालको साखमा धक्का लागेको छ।